ओके, नमस्ते साथीहरू। आज हामी च्याप्टर 21, 21 च्याप्टरबाट हस्पिटलसँग रिलेटेड कुराहरू पढ्न गइरहेका छौँ है त। हस्पिटलसँग सम्बन्धित कुराहरू जाउँ। हस्पिटलमा हामीले के के पढ्छौँ त आज? जुन कोरियामा नभई नहुने कुरा हो हस्पिटल है, मोस्ट इम्पोर्टेन्ट कुरा हस्पिटलसँग सम्बन्धित कुराहरू आज हामीले त्यही क्लास गर्न गइरहेका छौँ। 병원 हस्पिटल। 목이 너무 아파요 भन्यो है। 목 भनेको घाँटी हो, घाँटी। 너무 धेरै, अति नै भन्यो, अति नै आफायो दुखिरहेछ, घाँटी धेरै दुखिरहेछ भनेर हस्पिटलमा गएको साथीले भन्नुहुन्छ भने 목이 घाँटी आफुदा दुख्नु, आफू म्यान दुख्यो भने, यदि घाँटी दुखेको छ भने मारुल मानी हाजी मासेयो है, धेरै कुरा नगर्नुहोस् है। यो म्यान उम्यान भनेको केही कुरा भएमा, एमा वा यो भने दुख्यो भने है, यो भने दुख्यो भयो दुख्छ भने मारुल मानी हाजी मासेयो। जी मासेयो भनेको नकारात्मक शब्दहरू अथवा निषेधात्मक शब्दहरू बनाएको छ। धेरै कुरा नगर्नुहोस्, तपाईँको घाँटी दुखिरहेको छ भने कुरा धेरै नगर्नुहोस् है, धेरै नबोल्नुहोस् है भनेर भनिरहेको छ। दुईवटा ग्रामर त्यही रहेछ, एउटा म्यान उम्यान केही कुरा भएदेखि, भएमा है, म्यान उम्यान केही कुरा भएदेखि, केही भएदेखि यस्तो नगर्नुहोस् गर्नुहोस्, अथवा केही कुरा भएछ, एको भए, भएको भए, यस्तो गयो भएदेखि, केही कुरा भएमा भएमा है, यस्तो भएमा यस्तो नगर्नुहोस् है भनेर म्यान उम्यानसँग रिलेटेड ग्रामर पढ्छौँ भने अर्को पढ्छौँ हामीले जी मासेयो। जी मासेयो भन्ने ग्रामरमा निषेध गर्ने शब्दहरू, निषेध गर्ने शब्द, निषेध गर्ने वाक्य भनेर प्रयोग गरिन्छ, जसलाई निषेधात्मक वाक्यहरू भन्छ है। अथवा केही कुरा नगर्नुहोस्, नखानुहोस्, नजानुहोस्, नहिँड्नुहोस्, नबोल्नुहोस् इत्यादि शब्दहरू भन्दा प्रयोग गरिन्छ। शब्दमा छप्सु मित छिल्यो खलेनबी। छप्सु भनेको दर्ता तथा छिल्यो भनेको उपचार परीक्षणसँग सम्बन्धित शब्दहरू छ। Vocabulary related to hospital registration and consultation भनेको छ है। रजिस्ट्रेसन एन्ड कन्सुलेसन, रजिस्टर तथा कन्सुलेट गर्ने कामहरूको बारे छ भने सिन्छे शरीर तथा यो मित भनेको तथा हो, चुङसाङ भनेको लक्षणसँग सम्बन्धित शब्दहरू पढ्छौँ। र हानकुके वीर्यो छेके कोरियाको मेडिकल पद्धति कस्तो छ, मेडिकल सिस्टम कस्तो छ त है, त्यहाँको स्वास्थ्य व्यवस्था कस्तो छ, त्यसको प्रक्रिया के छ भन्ने बारेमा पढ्छौँ। पढिसकेपछि फेमन छप्सुए फिरुवान फियोन साइनल सुइता, हामी त कहिले ज्वरो आउँछ, कहिले रुगा लाग्छ, कहिले पेट दुख्छ होइन, अनेक किसिमका बाधाहरू हुन्छ कोरियामा गइसकेपछि। त्यसको लागि हामीले के त हस्पिटलमा गएर छप्सु गर्नुपर्छ, दर्ता गर्नुपर्छ, आफूलाई रजिस्ट्रेसन गर्नुपर्छ। त्यहाँ चाहिने शब्दहरू के के छन् त त्यसको बारेमा पढ्छौँ नम्बर 1। र चुङसाङ मलाई के भइरहेछ, मेरो लक्षण के हो, यसको बारेमा बुकको थेदापाल सुइता। त्यसैले फेमन छप्सुए फिरियान फियोनुल साइनल सुइता can use expression needed for hospital registration र चुङसाङे देहे बुकको थेदापाल सुइता लक्षणको बारेमा सोधपुछ गर्न सक्छौँ। You can ask and answer question about है सिम्टम्सको बारेमा कुरा गर्न सक्छौँ। यो रहेछ आजको च्याप्टरमा पढ्ने, आज भोलि होइन पढ्ने च्याप्टर 21मा रहेछ। जाउँ छप्सुमित छिल्यो होइन छ दर्ता तथा उपचारसँग सम्बन्धित शब्दहरूमा यहाँ हेर्नुहुन्छ छप्सु र हाता, पहिला टु रजिस्टर, रजिस्टर गर्नु पर्यो, अनि टु वेट किदारिदा पर्खिनु, पर्खिने काम गर्नु पर्यो, अनि टु टेक वान्स टेम्परेचर होइन टेम्परेचरमा मापन गर्नु पर्यो, छेओनुल छेदा भन्नु पर्यो, छेओनुल छेदा होइन, अनि टु प्रोभाइड अथवा रिसिभ मेडिकल कन्सुलेसन छिल्लेहरू हाता फत्ता उपचार परीक्षण गर्नु पर्यो, चेक गर्नु पर्यो भन्नुहुन्छ। त्यसैले के भने त छप्सु हादा, खिदारिदा, छेउनुल छेदा र छिल्लेहरू फत्ता हादा अथवा to register, to wait, to take temperature, to provide consultation. त्यस्तै जाउँ नम्बर 2मा है, छिरेर हादा फत्ता रे उपचार गर्नु वा पाउनु भन्नु खोज्या हो। छिर्यो हादा फत्ता एक्सरे र चिक्ता एक्सरे खिच्नु है, एक्सरे गर्नु, चुसारल नुत्था मात्ता।
के त सुई लगाउनु भने हो। सुसुल हादा फात्ता के रहेछ त? सुसुल हादा फात्ता अपरेसन गर्नु। त्यसै छिल्यो हादा, एक्सरे चिक्ता, चुसा नत्ता र सुसुल हादा फात्ता। जाउँ छबाङुल हादा र फात्ता भनेको छ। छबाङ हादा फात्ता टु प्रेसक्राइब है, प्रेसक्रिप्सन लिनु पाउनु भन्यो भने याक मेडिसिन रहेछ। सिनबुन्जुङ है केला परिचय पत्र आइडेन्टिफिकेसन कार्ड हो भने छबाङजन प्रेसक्रिप्सन। ओके, छै हामी हाम्रो भन्यो भने ए उरी भनिन्छ। छौम भनेको फर्स्ट टाइम, छन भन्नु फोन नम्बर, फोजा भनेको गार्जियनलाई भन्छ है। छिल्यो सिल कन्सुलेसन रुम, फुरुदा भनेको टु कल बोलाउनु भनेर। ल त्यसो भए यो शब्द जानु पर्यो। छबाङुल हादा फात्ता याक औषधि, यो छबाङ हादा प्रेसक्रिप्सन लिनु भन्यो है, प्रेसक्रिप्सन लिनु, याक भनेको औषधि हो। सिनबुन्जुङ परिचय पत्र, छबाङजन भनेको प्रेसक्राइब गरेको छ, प्रेसक्रिप्सन भन्छ। अथवा छवि हामी छिल्योसिल उपचार रुम होइन, कन्सुलेसन रुम, उरी हामी भन्छ अर्को है। छौम फर्स्ट टाइम फुरुदा बोलाउनु, छन भन्नु फोन नम्बर र पोजा के रहेछ त है। ओके, यहाँ शब्दहरू हेरौँ एकछिन। सुरुमा रहेछ छपसुरुल हादा दर्ता गर्नु, दोस्रोमा रहेछ खिदारिदा पर्खिनु, तेस्रोमा रहेछ छेओनुल छेदा है टेम्परेचर नाप्नु, चौथोमा रहेछ छिल्योरल हादा फात्ता उपचार पाउनु लिनु। मैले फिगर हेरेर बोलेको छैन, मैले शब्द हेरेर बोलिरहेको छु है, शब्द हेरेर बोलिरहेको छु, ख्याल गर्ने। अनि दोस्रोमा शब्द छ छिल्योरल हादा फात्ता उपचार लिनु, एक्सरे चिक्ता एक्सरे खिच्नु, चुसा नोत्था मात्ता सुई लगाउनु, सुसुल हादा फात्ता है अपरेसन गर्नु। अनि छ छबाङजन हादा फात्ता याक औषधि, सिनमुन्जुङ परिचय पत्र र छबाङजन भनेको प्रेसक्रिप्सनलाई भन्छ। जाउँ कुरिमुल फोगो फोगिवा खच्ची थेवारल वान्सङासेयो। चित्र हेर्नुहोस् र एक्जाम्पलमा जस्तै तपाईँले पनि गर्नुहोस् है, गर्नै पर्छ, गर्नुभयो भने मात्रै बोल्न आउँछ नि त, नभए पनि आउँदैन। वाङमिन सिनन मोल हागु इसयो, मोल भनेको मुअसुलको बाट आएको है, मुअसुल भने हो, मोल भनेको मुअसुल के भने हो है, यो मोल भनेको। वाङमिनले के हादा गर्नु, हागो इसयो गर्दै हुनुहुन्छ, वाङमिनले के गर्दै हुनुहुन्छ, गरिरहेको कन्टिन्युसमा देखाइरहेको छ भनेपछि यो फिगर हेरेर तपाईँले के भन्नुहुन्छ त छिल्योरल फाक्को इसयो, छिल्यो फात्ता हो नि त होइन, यो उपचार लिनु भने छिल्योरल फाक्को इसयो, छिल्यो उपचार लिँदै हुनुहुन्छ भने हो। यस्तै एक नम्बरमा इक्जाम्पल दिएको थियो भने है, यहाँ इक्जाम्पल दिएको थियो भने एक नम्बरमा आफै गर्ने। खाल्लो सिनन मल हागो इसयो है, गो इसयोले के देखाउँछ, फेरि पनि भने गो इसयोले केही कुरा गर्दै हुनु भन्ने देखाउँछ, गरिरहेको अवस्था देखाउँछ। खाल्लोले के गर्दै हुनुहुन्छ भन्दाखेरि के हेरेर हुन्छ होला है, ल भने त आइडी कार्ड देखाइरहेको छ भने चाहिँ छप्सुरु लागु इसयो भन्नु पऱ्यो है, आफूलाई रजिस्ट्रेसन गरिराख्नु भएको छ छप्सु आधारमा हो भने। यहाँ छ थिल्लोबा सिनन मल हागु इसयो, थिल्लोबाले के गर्दै हुनुहुन्छ छुसारल माग्ता भन्नु पऱ्यो, सुई लगाउनुलाई छुसारल मागको इसयो, सुई लगाउँदै हुनुहुन्छ। र फाइनल्ली आजिजा सिनन मल हागु इसयो, आजिजाले के गर्दै हुनुहुन्छ भन्दाखेरि एक्सरे चिक्को इसयो, एक्सरे हेर्दै हुनुहुन्छ। यसरी हामीले गर्न सक्छौँ है। छिल्योरल फाक्को इसयो उपचार गर्दै हुनुहुन्छ, छप्सुरुल हागु इसयो दर्ता गर्दै हुनुहुन्छ। त्यस्तै गरेर अनि छुसारल मागको इसयो सुई लगाउँदै हुनुहुन्छ र एक्सरे चिक्को इसयो एक्सरे हेर्दै हुनुहुन्छ। ओके, यो थियो शब्द। तपाईँले कतिको जान्नु भएको छ, फिगर चिन्नु भएको छ कि छैन भनेर एक्सर्साइज थियो। अब हामी जान्छौँ म्यान वुमेन। केही कुरा भयो भने तपाईँले एक्सन भर्बमा पनि लाउन सक्नुहुन्छ यसलाई, एक्सन भर्ब तथा क्वालिटी भर्बमा पनि लाउन सक्नुहुन्छ। एक्सन तथा क्वालिटी भर्ब दुवैमा यसलाई हामीले युज गर्न सक्छौँ है। म्यान वुमेन केही कुरा भएमा यहाँ 동사 भनेको एक्सन हो भने 형용사 भनेको एडजेक्टिभ हो, क्वालिटी देखाउँछ है। ओके, के कुरा भएदेखि, के कुरा भएमा, यस्तो भएदेखि यस्तो गर्नुहोस् भनेर कन्डिसनको बारेमा है, छोक्कनको बारेमा बताउँदाखेरि प्रयोग गरिन्छ भने चाहिँ के केही कुरा भएदेखि भएमा भनेको छ। यदि तपाईँले प्रयोग गर्न लाग्नु भएको भबमा फाच्चिम छ, आदि अक्षर छ भने उमेन लाउनुहोस्, मक्ता मगुमेन है। जस्तै मानौ मानी मगुमेन फेगा फायो, धेरै खायो भने पेट दुख्छ भन्न सकिन्छ है। त्यसको रियाक्सन देखिन्छ नि त, यस्तो भएदेखि यस्तो हुन्छ है, यस्तो भएदेखि यस्तो हुन्छ है भन्नु पऱ्यो भने हामीले मेन मेन लाउन सकिन्छ होइन। फाच्छिम छैन, आदि अक्षर छैन वा रलाई भबेले नि मान्छ नि त, त्यतिखेर है मेन मात्र लाउन सकिन्छ। आफुदा आफुमेन होइन, मरिका आफुमेन है, मरिका आफुमेन तुत्तुङ याकल दिसेयो है, मगुसेयो अथवा है थिसेयो भन्न पाइयो। तपाईँको टाउको दुखेको छ भने के खानुहोस् त, सिटामोल खानुहोस् भन्नु हो। साल्दा सालम्यान, यो ललाई भएपछि नि मान्छ, त्यसैले म्यान मात्र लाउँदा चाहिँ साल्दा सालम्यान भन्नु। ओके, जस्तै यहाँ छ सिगानी इस्सुम्यान, यहाँ इत्ता भन्ने भव थियो होइन, यो इत्ता भन्ने भवमा दा हटायो, कन्सोनेन्ट भयो इस्सुम्यान। समय भएमा, समय छ भने खोमनेस झुक्कु हे हो, के गरौँ त पार्कमा गएर फुटबल खेलौँ न भन्नु छ भने आजिजासी छन बनो आलमेन है, आजिजासी छन बनो आजिजाजीको फोन नम्बर आल्दा थाहा पाउनु, आलमेन थाहा छ भने, थाहा भएमा खारेछ जुसे हो बताइदिनुहोस् न है। यसरी सिम्पल भाषा भन्दा यदि भने पनि हुन्छ हामीले, इफ केही कुरा थाहा छ भने, यदि थाहा छ भने भन्ने केसमा युज हुन सकिन्छ। जस्तै हानगुके खादा जानु, खाम्यान गयो भने, कोरियामा गएमा, कोरिया गइएदेखि मल हागो सिपयो के गर्न चाहनुहुन्छ भने हानगुके हेसा हेस, हानगुक हेसा हेस कोरियन कम्पनीमा इरागो सिपयो काम गर्न चाहन्छु। यदि म इफ है, म यदि कोरिया गएँ भने के गर्न सक्छु त, कोरियामा कोरियन कम्पनीमा काम गर्न सक्छु। यसरी है केही कुरा भएदेखि मानौ यदि भन्नु खोज्दा है, यसलाई त्यसै गरेर यदि भन्ने हुन्छ, यदि है केही कुरा भएदेखि, केही कुरा भएमा भन्न खोजे है त। यसरी म्यान उम्यान लगाएर केही कुरा भएमा वा भएदेखि भन्ने केसमा हामीले म्यान उम्यान लगाउन सक्छौँ, कन्जक्सनको रूपमा प्रयोग हुन्छ। यहाँ छ आलमाजुन कसुल खोल्ला फोकी वा खच्ची मुन्सामुल वानसँग सेयो भनेको छ। Complete the sentences with the correct options as shown as in example भनेको छ। तपाईँले मिल्ने कुरा छानेर लगाउनु छ। हेरौँ त, फात्ता भनेको पाउनु भनेको, फात्ता भनेको केही कुरा पाउनु, अनि फुल्दा है चल्नु भनेको, जस्तै फाराम फुल्दा हावा चल्नु है, चल्नु, हावा चल्नु, बहनु भने हो। तोछा खाँदा आइपुग्नु र फिगोनादा थाक्नु। ओके, यो शब्द राखेर गर्नुहोस्। जस्तै फोगीमा छ एक्जाम्पलमा फिगोनामेन झोम्सिसे हो, यदि थाक्नु भएको छ भने, थाकेको हो भने, थाकेमा चोम्सिसे कृपया आराम गर्नुहोस् न भनेको छ। त्यस्तै गरेर फिगोनादा त यहाँ भइसक्यो, अब यो अलरेडी लागिसक्यो। त्यसपछि गएर अब यो 1 2 3 मा तपाईँ लाउनुहोस् त, वर्ल्डगुप स्यालेरी पायो भने भन्नु पऱ्यो नि त। त्यसो भए यो 1 नम्बरमा जान्छ है, वर्ल्डगुपुल फात्तालाई फादु म्यान भन्नु पऱ्यो है, वर्ल्डगुपुल फात अनि कन्सोनेन्ट छ उ म्यान भन्नु पऱ्यो। यदि तलब पाएँ भने अथवा स्यालेरी पाएँ भने छेका छनेकुल साल के हो, मैले तिमीलाई के खुवाउँछु त साँझको खाना खुवाउँछु रे, अथवा तिमीलाई म के खुवाउँछु त डिनर खुवाउँछु भन्छ। ए मैले तलब पाएँ भने मैले तिमीलाई के खुवाउँछु त डिनर खुवाउँछु भन्नुहुन्छ। फात्ता भएर फातु म्यान। सामुसिरे खादा छ होइन, तोच्छा खादा भन्नु पऱ्यो 2 नम्बरमा। ए अफिसमा पुग्यौँ भने होइन तोच्छा खाम्यान भन्नु पऱ्यो। यहाँ तोछा खाम्यान। यदि अफिसमा पुग्नुभयो भने सनाएजुसे फोन गर्नुहोस् न भनेको छ भने त्यस्तै गरेर लास्टमा अब फारामी हावा मानी धेरै फुल्दा फुलम्यान भन्नु पऱ्यो है, फुलम्यान हावा धेरै चल्यो भने मुनुल थादुसे हो, के लगाउनुहोस् त ढोका लगाउनुहोस्। यसरी हामीले केही कुरा भएदेखि भनेर भएमा भनेर युज गर्न सक्छौँ। र एकचोटि हेरौँ हामीले गरेको ठिक छ कि छैन चेक गरौँ। त नम्बर 1मा वर्ल्डको फादुम्यान छेका छनेगुल साल के हो, तलब पाएँ भने मैले साँझको खाना खुवाउँछु। नम्बर 2मा सामोसिरे धोछा खामेन छनाए हो, अफिसमा पुग्नुभयो भने फोन गर्नुहोला।
र नम्बर 3मा 바람이 많이 불면 문을 닫으세요. हावा धेरै चल्यो भने ढोका लगाउनुहोस् है भनेको छ। ओके, यहाँ चाहिँ फेरि सेम 그림을 보고 보기와 같이 대화를 완성하세요. 처음 병원에 가면 뭘 해야 돼요? भन्यो हैन। 처음 पहिलो पटक 병원에 가면 हस्पिटल जानुभयो भने, यदि तपाईँ फर्स्ट टाइम हस्पिटल जानुभयो भने हैन, अथवा यदि म फर्स्ट टाइम हस्पिटल गएँ भने 뭘 해야 돼요? के गर्नु पर्ला है? 처음 फर्स्ट टाइम हस्पिटल गयो भने म के गर्नु पर्ला? 접수 부터 하세요. पहिला दर्ता गर्नुहोस् है, पहिला रजिस्ट्रेसन गर्नुपर्छ है भनेको छ। 접수 부터 하세요. त्यसो भए यहाँ छ दिलोबासी 진료실로 들어가세요. हेलो दिलोबा, तपाईँ के त उपचार गर्ने रुममा जानुहोस् है अथवा परीक्षण गर्ने रुममा जानुहोस् है भनेर। त्यसो भए उसले नाम बोलाइरहेछ है, उसले यो व्यक्तिले के त नाम बोलाइरहेछ। त्यसो भए के भन्नु पर्यो त? नाम बोलायो भने इरुमी फुलम्यान है, इरुमी फुल्दा बोलाउनु, फुलम्यान फुल्दा बोलाउनु भनेर फुरुम्यान भन्नु पर्यो है। फुरुदा हुन्छ नि, फुरुम्यान इरुमी फुरुम्यान 진료실에 들어가세요. नाम बोलायो भने उपचार गर्ने कक्षामा जानुहोस् भने 네 알겠습니다 भइहाल्छ नि हुन्छ भने है। यसरी इरुमी फुरुम्यान भन्नु पर्यो। इरुमुल फुरुम्यान नाम बोलायो भनेदेखि कहाँ जानुहोस् त? उपचार गर्ने ठाउँ जानुहोस् है। नम्बर 2मा जाउँ। नम्बर 2मा हेर्नुहोस् त, गाले के भन्छ? यो मान्छे कोरिया आइरहेछ, यो मान्छे प्लेनमा चढेर कहाँ आइरहेछ? कोरिया इन्ट्री गरिरहेछ। त्यसो भए 한국에 가면 भन्नु पर्यो है। 한국에 कोरियामा खादा जानु गइरहेको छ, त्यही भएर 가면 भन्नु पर्यो। 한국에 가면 뭘 하고 싶어요? कोरिया जानुभयो भने के गर्न चाहनुहुन्छ भन्दाखेरि 제주도에 가고 싶어요. मलाई के त 제주 आइल्यान्ड घुम्न जानु मन छ। यदि म कोरिया गइहालेँ भने 제주 आइल्यान्ड घुम्न जान्छु भन्छ। यहाँ पानी परिरहेको छ कि होइन? पानी परिरहेको छ। 내일 산에 갈 거예요. ए के छ? भोलि पहाड जाने हो, खादा जानुबाट जाने हो, फ्युचरमा छ, त्यही भएर जाने हो कि होइन भनेर सोधिरहेको छ। अब के भन्छ? 비가 오다 पानी पर्नु नि त, 비가 오다लाई 오면 भन्नु पर्यो। पानी पर्यो भने है 안 갈 거예요, जाने होइन। यदि पानी परिहाल्यो भने म जाँदिनँ है। यसरी हामीले गर्न सक्छौँ। त्यसो भए 2 नम्बरमा के भन्छ? 한국에 가면 뭘 하고 싶어요? कोरिया गयो भने के गर्ने इच्छा छ? र 3मा छ 내일 시가 산에 갈 거예요. भोलि पहाड जाने हो भन्दाखेरि द 비가 오면 안 갈 거예요. 자, त्यसो भएदेखि हामीले म्यान उम्यान केही कुरा भएदेखि इफ यदि भन्ने केसमा युज गर्न सक्छौँ। जस्तै भनौँ, यदि म पास भएँ भने कोरिया जान्छु है। 시험을 합격하면 한국에 갑니다. है, ओके। यदि मैले भिसा पाएँ भने परिवारलाई बोलाउँछु। 제가 비자를 받으면 है 가족을 부를 거예요. हैन, अथवा 초대할 거예요. हैन, यसरी भन्न सकिन्छ। यदि म बजार गएँ भने कपडा किन्छु है। 시장에 가면 옷을 살 거예요. हैन, साथीलाई भेटेँ भने हैन साँझको खाना खान जान्छौँ है। 친구를 만나면 है 저녁 먹으러 갈 거예요. यसरी केही कुरा गर्यो भने यस्तो गर्नेछौँ भनेर भन्न सक्छौँ। अब हाम्रो यसपछि हाम्रो आउँछ कि त है 대화 1 कन्भर्सेसन फर्स्टमा हामी जाँदैछौँ। हेरौँ के छ कन्भर्सेसन फर्स्टमा। ओके, 간호사 भनेको नर्सलाई भन्छ, नर्स र आजिजा बिचको कुराकानी छ है। 안녕하세요. 저희 병원에 처음 오셨어요. Hello, is this your first time at our hospital? 네, 처음이에요. Yes, it's my first time. 그럼 여기에 이름과 전화번호를 써주세요. 네, then please write your name and phone number here. 그리고 신분증을 보여주세요. Also, please show me your identification card. 신분증 여기 있어요. Here's my identification card. हुन्छ, 잠시만 기다리세요. Please wait a moment. 그리고 이름을 부르면 진료실로 들어가세요. Please go into the consultation room when your name is called. 네, 감사합니다. Alright, thank you. होइन? Yes, यसरी गर्छौँ।
안녕하세요, नमस्ते, हेलो भनेछ। 저희 भनेको हाम्रो भनेको, 저희 भनेको हाम्रो है, 병원에 हस्पिटलमा, हाम्रो हस्पिटलमा 처음 오셨어요। पास्ट टेन्समा छ नि है, पहिलो पटक आउनु भएको हो। हाम्रो हस्पिटलमा फर्स्ट टाइम आउनु भएको हो है। के hello, is this your first time at our hospital भन्छ। के 네, यस हो नि, 처음이에요। It's my first time, यो मेरो फर्स्ट टाइम हो। 그럼 त्यसो भएदेखि भने, 그럼 भनेको त्यसो भए, 여기에 यहाँ 이름 नाम र 전화번호 फोन नम्बर 써주세요। अ आ जुसेयो, केही कुरा गरिदिनुहोस्। 써주세요 쓰다 लेख्नु, 써주세요 लेखिदिनुहोस्। त्यसो भए यहाँ नाम र फोन नम्बर लेखिदिनुहोस् है। र छ, then please write your name and phone number here. 그리고 신분증을 보여주세요। अनि परिचय पत्र पनि देखाइदिनुहोस् है। 그리고 भनेको अनि हो, 신분증 परिचय पत्र 보다 देखाउनु, 보여주세요, 보이다 देखिनु, 보여주세요 देखाइदिनुहोस्। 자, also please show me your identification card है। के ल यसरी परिचय पत्र देखाइदिनुहोस् न भनेको छ है। खानुसासँग कुरा भइरहेको छ, नर्ससँग। 자, 아지자 बिरामीले 환자ले 신분증 여기 있어요 अरे। 신분증 भनेको आइडेन्टिफिकेसन कार्ड होइन, आइडेन्टिफिकेसन कार्ड 여기 यहाँ छ, उसले दिँदै भनिरहेको छ। 자, it's my, here's my identification card. 자, 잠시만 भनेको एकैछिन, 기다리세요 पर्खिनुहोस्, एकछिन वेट गर्नुहोस् न, प्लिज वेट अ मोमेन्ट। 그리고 त्यसपछि अथवा अनि भन्छ है, 이름을 부르면 यहाँ लगाएको छ हामीले पढेको ग्रामर, नाम बोलायो भने है 진료실로 होइन उपचार गर्ने कक्षतिर, 로 भनेको तिर, 들어가세요 भित्र जानुहोस् है, त्यतातिर जानुहोस् है भन्छ। अनि नाम बोलायो भने भित्र जानुहोस् है। Please wait a moment and please go into the consultation room when your name is called. अनि आजिजाले 네, यस, thank you, 감사합니다 भनेर है कन्भर्सेसन इन्डिङ हुन्छ। यसरी एउटा उपचार गर्ने कक्षमा कसरी गर्ने भनेर।
안녕하세요. 저희 병원에 처음 오셨어요?
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요. 그리고 신분증을 보여주세요.
신분증 여기 있어요.
잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
Yes, 감사합니다. Thank you भनेर कन्भर्सेसन क्लोज गरिरहेको छ है। फेरि एकचोटि पढौँ। 안녕하세요. 저희 병원에 처음 오셨어요. Hello, it's your first time in our hospital. है, हाम्रो हस्पिटलमा पहिलो पटक आउनुभएको हो भन्दाखेरि 네, 처음이에요. हो नि, पहिलो टाइम भने चाहिँ yes, it's my first time. 그럼 여기에 이름과 전화번호를 써주세요. Then please write your name and phone number here. 그리고 신분증을 보여주세요. अनि परिचय पत्र पनि देखाइदिनुहोस्। Please show me your identification card भन्छ है। 신분증 여기 있어요. Here my identification card. भन्दाखेरि यहाँ छ है मेरो परिचय पत्र भनेर हामीले देखाउन सक्यौँ। र 잠시만 기다리세요. Please wait a moment. है, एकछिन पर्खिदिनुहोस् है भनेको छ। 잠시만 हो एकैछिन। 그리고 이름을 부르면 अनि नाम बोलाएमा, यदि नाम बोलायो भने 진료실로 들어가세요. भित्र जानुहोस् है भन्दाखेरि 네, 감사합니다. 자, please go into the consultation room when your name is called. 네, 감사합니다. Alright, thank you. Okay, यसरी हामीले सक्छौँ। 자, यहाँ केही क्वेसन छ, तपाईँले हेर्न सक्नुहुन्छ। 아지자 씨는 이전에도 병원에 오셨습니까? आजिजाजी योभन्दा पहिले पनि हस्पिटल आउनु भएको छ है? आजिजाजी योभन्दा फर्स्ट टाइम हो कि योभन्दा पहिले पनि आउनुभएको छ? Has Miss Aziza visited the hospital before? है, has Miss Aziza visited the hospital before? के योभन्दा पहिले आएको छ है? 네, 처음이에요. First time हो रे, 처음입니다 भन्नु पऱ्यो, पहिलो पटक हो होइन, यो पटक फर्स्ट टाइम हो भन्नु पऱ्यो। क्वेसन नम्बर जाउँ टूमा। टूमा छ 아지자 씨는 무엇을 해야 합니까? आजिजाले के गर्नु पर्ला? 그리고 무엇을 보여주어야 합니까? के देखाउनु पर्छ अरे? 자, what must Aziza do and what must she show?
के देखाउनुपर्छ, के गर्नुपर्छ? के गर्नुपर्छ होला? है, 이름과 전화번호를 써야 합니다 भन्नु पर्यो। नाम र फोन नम्बर लेख्नुपर्छ रे। अनि 신분증 보여줘야 합니다 रे। 여기에 이름과 전화번호를 써주세요 भन्छ, त्यो 써야 합니다 भन्नु पर्यो, लेखिदिनुपर्छ। र 그리고 अनि 신분증을 보여주세요 भन्ने होइन, 보여주어야 합니다, देखाउनुपर्छ भन्नु पर्यो। त्यसो भए 이름과 전화번호를 써야 합니다. 그리고 신분증을 보여주셔야 합니다. है त। नाम ठेगाना पनि, नाम फोन नम्बर पनि भन्नु पर्यो र परिचय पत्र देखाउनु पर्यो भन्ने छ। 자, नम्बर थर्ड, 아지자 씨는 접수하고 난 후에 무엇을 해야 합니까? 아지자ले दर्तापछि 접수하고 난 후에 भनेको चाहिँ दर्ता गरिसकेपछि 무엇을 해야 합니까? के गर्नु पर्ला अरे? त्यसो भए है, what should Miss Aziza do after registering? है, what should Miss Aziza do after registering? अथवा रजिस्टर गरिसकेपछि आजिजाले के गर्नु पर्ला? है, के गर्नु पर्ला होला? है, उसले 잠시만 기다리세요 भनेछ। अनि 이름을 부르면 진료실로 들어가세요 भनेपछि यो आन्सर हो नि त। त्यसो भए के गर्नुपर्छ? यो गर्नुपर्छ भन्नलाई 잠시만 기다려야 합니다 भन्नु पर्यो। एकछिन पर्खिनुपर्छ। 기다리세요 भन्ने होइन, यसले त डाइरेक्ट अर्डर भयो। तर मैले आजिजाको कुरा गरिरहेको छु भने 기다려야 합니다, पर्खिनुपर्छ। 그리고 이름을 부르면 नाम बोलायो भने 진료실로 들어가야 합니다 भन्नु पर्यो। जस्तो क्वेसन त्यस्तै आन्सर दिनुपर्छ है। नाम बोलायो भने उपचार गर्ने कक्षामा जानुपर्छ भन्नु पर्यो। त्यस्तै फाइनल्ली 무엇에 대한 대화 내용입니까? के को बारेमा रहेछ? What is this about? है, 무엇에 대한 के को बारेमा नियम, के को बारेमा रहेछ त? है, के रहेछ त्यो? 병원 हस्पिटल है, हस्पिटल। 병원에 가서 해야 하는 것은 무엇입니까? भन्यो। हस्पिटलमा गएर गर्नुपर्ने के रहेछ त? What do we need to do at hospital? What do we, है, what do you do? है, what do we need to do? What do we need to do at hospital? हामीले हस्पिटलमा के गर्नु जरुरी छ? के गर्नु जरुरी छ होला? है, पहिला के गर्नुपर्छ त? है, 이름과 전화번호를 써야 합니다. नाम ठेगाना लेख्नुपर्छ। त्योभन्दा पहिले 접수를 해야 합니다. 접수 गर्नुपर्छ। 이름과 전화번호를 써야 합니다. नाम र ठेगाना लेख्नुपर्छ। 신분증을 보여줘야 합니다. आइडी कार्ड दिनुपर्छ। अनि त्यसपछि गएर 잠시만 기다려야 합니다. एकछिन पर्खिनुपर्छ। 이름이 부르면 진료실로 들어가야 합니다. नाम बोलाएपछि कहाँ जानुपर्छ? 진료실로 들어가야 합니다. गुड, यसरी गर्न सकिन्छ। यो हामीले यो यसको ठाउँमा तपाईँलाई मैले अब यसतिर म ध्यान दिन्न, यसको ठाउँमा तपाईँले यो राख्नुहुन्छ अनि यसको ठाउँमा तपाईँले यो राखेर कन्भर्सेसन गर्नुहुन्छ है त। Okay, this is simple for you because you are in advance class है। अहिले तपाईँ एडभान्स क्लासमा हुनुहुन्छ, सिम्पल छ, त्यही भएर don't worry. जाउँ, अब हामी जान्छौँ यहाँ। दलाई शब्दको सुरुमा थ, यसको थ प्रेस्टन हुन्छ, स स ज छ, यो सबैको आफ्नै नियम छ है। दलाई शब्दको सुरुमा गर्ने थ टोन हो र यो स नै भइहाल्यो। यो जलाई शब्दको सुरुमा छ हुन्छ भने हामीसँग थ छ तर प्रेस टोन गर्नुपर्छ है भनेको थियौँ। जस्तै था था, सा सा, जा छा, यसरी यो त भयो शब्दमा बिचमा आउँदा, तर यही कुराहरू तल आउँदा के हुन्छ त? सबैको त हुन्छ भनेर भनेको थियौँ। जस्तै था ता बन्द गर्नु, फात बारी, ओत कपडा, इत्ता हुनु, नात दिनको समय, कोत फ्लावर। यो कुराहरू हामीले अगाडिको च्याप्टरमा पनि पढिसकेका छौँ होइन। यो कुराहरू अगाडिको च्याप्टरमा पढेछौँ कि द र थको टोन, सब टोन थ, प्रेस टोन थ, स स, ज सब टोन छ, यो प्रेस टोन छ, छ छ, तर सबै तल आदि अक्षर फाच्चिमा आयो भने के हुन्छ त? त हुन्छ भनेर हामीले पढिसकेका छौँ। सुन्नु।
1. 다, 타, 사, 싸, 자, 차.
Number 2,
2. 닫다,
थात्ता बन्द गर्नु,
밭, 옷, 입다,
फात बारी, ओत कपडा, इत्ता हुनु,
낫, 꽃.
नात दिनको समय, कोत फ्लावर। ओके, यद्यपि यो बुकमा च्याप्टर 1 to 60 मा जाँदाखेरि सबै प्रोनाउन्सिएसनका नियमहरू है, सबै उच्चारणका विधिहरू दिएको छ। मेरो युट्युब च्यानलमा हेर्नुभयो भने सबै उच्चारणका विधिहरू मैले तपाईँलाई अलरेडी स्लाइडै बनाएर देखेको छु। बेसिक क्लास 3 महिना अगाडिको क्लासहरू हेर्नुभयो भने सबै देखिन्छ उच्चारण विधि भनेर। त्यसमा हेर्नुभयो भने मजाले तपाईँले गर्न सक्नुहुन्छ, यसमा टेन्सन लिनु पर्दैन। ओके, त्यसपछि गएर हाम्रो अबको क्लास कहाँ आउँछ त? है, अभि शब्दार्थ 2 हो। यो शब्दार्थ 2 लाई हामीले के गर्छौँ त? दोस्रो क्लासमा हेर्नेछौँ, यसपछिको क्लासमा हेर्नेछौँ। एकै दिन लामो गरे पनि गाह्रो हुन्छ, त्यसैले के त एउटा क्लासलाई 3 पार्ट गरेर गरिरहेको छु र 3 पार्टमा सजिलैसँग एक दिनसम्म यति, 2 दिनसम्म छङ्बमुनासम्म, अनि तेस्रो दिनमा छङ्बमुना प्लस के त इपिएस टपिक गर्छौँ। Okay, thank you, bye bye, भोलि भेटौँ।